सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 24 अक्टोबर 2025, तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 7 गते शुक्रबार, कार्तिक शुक्ल पक्षको तृतीया तिथि, शिववास सभामा शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट तापम फल। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूर्णो पणिते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन् र चन्द्रवर्ण रातो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 9:54:49 देखि हुँदै बिहानकै 11:19:30 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ बिहानको 11:19:32 देखि हुँदै दिनको 12:58:49 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय हुनेछन् गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:40:45 भएर सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4:58:14 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बनियो। सप्लाई, कन्स्ट्रक्सन कम्पनी, कुनै प्रकारका हार्डवेयर, लोहा लक्कड आदिका व्यापार बिजनेस, स्टिल आइरनसँग सम्बन्धित फर्निचर आदिका उद्योग, निर्माण धन्दाहरूलाई दिनमान अनुकूल बनिँदै आएको छ। विद्यार्थी वर्गहरूमा खुसीको लहर छाउने, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो बन्यो। पशुपालन, खेतीपाती, नर्सरी, हर्टिकल्चर, एग्रिकल्चर, गाई, दुध, मह, छुर्पी आदिका व्यापार बिजनेसबाट लाभ प्राप्त गर्न सकिने। अर्ग्यानिक वस्तुहरूले पनि साथ दिनेछन् भनेदेखि आज नयाँ नौला कार्यको प्रारम्भ गर्न सक्नुहुनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान त्यति अनुकूल बनिएको छैन। कुनै कार्यमा निस्कँदा इष्टदेवको आराधना गर्नुहोस्, गौमाताको दर्शन गर्नुहोस्, वृद्धजन आदिको आशीर्वाद लिएर कार्यमा प्रस्तुत हुनुहोस्। यसो कार्यमा निस्कँदा रातो तिलक लगाएर कार्यको लागि निस्कनुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो, श्रमजीवी वर्गहरूका लागि श्रमसाध्य सफलता। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान राम्रो छ। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। साहित्य लेखनपट्टि अभिरुचि बढ्नेछ। चलचित्र आदिका निर्माणकर्ताहरू वा सो क्षेत्रमा कार्यकर्ताहरूलाई दिनमान राम्रो बनिँदै गएको छ। गृह सजावट सामग्रीहरूले साथ दिनेछन्। खेती किसान पशुपालनलाई पनि दिनमान राम्रो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई खेतीपाती, nursery, horticulture, agriculture, tea garden, अलैँची, अम्लिसो, अदुवा, आलु, दुध जस्ता ग्रामाञ्चलका प्रोडक्टहरूले साथ दिनेछन्। रबट बगानहरूमा कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो रहनेछ। पेट्रोलियम पदार्थ, खनिज पदार्थहरूले साथ दिनेछ। सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल, विद्यार्थीवर्गका लागि दिनमान राम्रो भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति अनुकूल भएन। कन्या राशिले सावधानीका साथ कार्य गर्ने। खेती किसान पशुपालन सानातिना कार्यहरूले साथ दिए तापनि ठुला ठुला कार्यमा भने पुँजी इन्भेस्ट गर्दा अलिकति सोचेको नै राम्रो हुनेछ। पार्टनरसिपका कार्यमा दुविधाका योग देखा परेका छन्।
अन्य क्षेत्रलाई दिनमान सामान्य, विद्यार्थीवर्गहरूले कडा मेहनत गर्ने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। पिडब्ल्युडी भूगर्भसँग सम्बन्धित अध्ययनकर्ता वा कुनै प्रकारका गहिरो खाडल समुद्रीय सतहमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। नयाँ नौला तथ्य आदिको उजागर गर्न सक्नुहुनेछ। सिपी, मोती वा चाहिँ भने समुद्रबाट उत्पादित सी लेभलका फुडहरूबाट पनि लाभ हुने योग देखा परेको छ। लामो वा छोटो दूरीका यात्रा तय हुन सक्नेछन्। खेलकुद मनोरञ्जनलाई पनि दिनमान अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो भयो। कुक, रसोई, कुनै प्रकारका मिठाई आदिका निर्माण, होटल, रेस्टोरेन्ट आदिका सञ्चालनकर्ता वा निर्माणकर्ताहरूलाई दिनमान राम्रो बनिएको छ। भने आज नयाँ नौला कार्यको थालनी हुनेछ। केस मुद्दा मामिलामा विजय प्राप्ति, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, विद्यार्थीवर्गलाई दिनमान अनुकूल भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएन। धनु राशिले अलिकति सावधानीका साथ कार्यमा प्रस्तुत हुनुहोस्। कुनै नगरेका कार्यमा लाञ्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल रहनेछ। खेती किसान दैनिक कार्यलाई यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्ट, ब्याङ्क एकाउन्ट, सेयर बजारहरूले अलिकति सावधानी रहेको राम्रो हुने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार, कुनै प्रकारका मोटिभेसनल स्पिच, कलेज, क्याम्पस, युनिभर्सिटीका लेक्चररहरू वा चाहिँ भनेदेखि शैक्षिक संस्थानमा कार्यकर्ताहरूलाई दिनमान राम्रो बनेको छ। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। सरकारी कर्मचारीहरूलाई आज दिनमान सफल, व्यापार व्यवसायमा लाभ, लामो वा छोटो दूरीका यात्रा पनि उपस्थित भएका छन्। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। ब्याङ्किङ कारोबारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजार, मार्केटिङ, चेन बिजनेसहरूलाई पनि दिनमान अनुकूल बनिँदै गएको छ। खेती किसान आदिलाई दिनमान राम्रो बनेको छ। भनेदेखि आज साझेदारी कर्म, पार्टनरसिपका व्यापार बिजनेसबाट लाभ हुने, पारिवारिकजनसँग सुमधुर सम्बन्धको स्थापना, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति अनुकूल भएन। सावधानीका साथ कार्य गर्नुहोस्। नगरेका कार्यमा लाञ्छना लाग्न सक्ने, केस मुद्दा मामिलाका योग उदय भएका छन्। इष्टदेवको आराधना गर्नुहोस्। कुनै कार्यमा निस्कँदा पहेँलो तिलक धारण गर्नुहोस् वा पहेँलो हातमा रक्षाबन्धन बाँधेर कार्यको लागि निस्कनुहोस्। बृहस्पतिको आराधना गर्नुहोस्। घिउ वा मिठो पदार्थ, चिनी मिसिएको चिज, गुलियो पदार्थ खाएर कार्यमा निस्कनु भयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।